ठिकै छ कि।
भाइ बहिनीहरू एकछिन आफ्नै सिटमा बस्नुहोला। भर्खरै हामीले सामाजिक कथावस्तुमा बनेको चलचित्र जुना हेरिसकेका छौँ। हाम्रो सानो कार्यक्रम पनि रहेको छ, छोटो कार्यक्रम हुन्छ। हामीले आज सिनेमा हेर्ने विद्यार्थी भाइ बहिनीहरूलाई मध्यनजर गर्दै गोलाप्रथाबाट हामीले मौलाकालिका केबल कारको टिकट फ्रीमा यहाँहरूलाई दिँदैछौँ, टु वे टिकट। हाम्रो जानकारीमा आएअनुसार क्लास 8, 9, 10 का दुई दुईवटा सेक्सन गरेर 6वटा सेक्सनका विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ। हामीले प्रत्येक सेक्सनबाट एकजनालाई गोलाप्रथाबाट हामीले मौलाकालिका केबल कारको टु वे टिकट हामीले फ्रीमा दिनेछौँ। अब यहाँ आज उपस्थित नहुनुभएको भाइ बहिनी हुनुहुन्छ भने उहाँहरूले चाहिँ पाउनुहुने छैन, त्यसको फेरि थुतिनेछ यहाँ गोलाप्रथा चाहिँ। त्योभन्दा अगाडि मैले यो जुना चलचित्र भाइ बहिनीहरूले भर्खर हेरिसक्नु भएको छ। हामीसँग जुना चलचित्रको निर्देशक जीवनजी हुनुहुन्छ। छोटो कुरा आफ्नो जीवनजीलाई राखिदिनु हुन म यहाँ हार्दिक अनुरोध गर्दछु।
नमस्ते। सर्वप्रथम चलचित्र कस्तो लाग्यो? साँच्चीकै मन पर्यो? ल, thank you so much. चलचित्र अवलोकन गरिदिनु भयो। सभ्य समाजको पहिचान बालविवाह, महिला हिंसा र सामाजिक कुरीति विरुद्धको हाम्रो अभियान हो यो। हामीले यो चलचित्र नितान्त यत्रो ठुलो पर्दामा हेरिरहँदा, हामीलाई हलमा बसिरहँदाखेरि चलचित्र लाग्यो हैन, तर हाम्रो यो चाहिँ एउटा हाम्रो देशमा अझ पनि हेर्ने हो भने गुगलको तथ्याङ्क अनुसार र नेपाल सरकारको तथ्याङ्क अनुसार चाहिँ 27% भन्दा माथिको बालविवाह हुँदै आइरहेको छ। बालविवाह गरेर के भन्छ, गर्ल्स बोइजको घरमा जाँदैमा बालविवाह त्यसलाई मात्र भनिँदैन जस्तो लाग्छ मलाई। किनभने हामी त्यो भित्र त्यो परिधिमा रहेर हामीले धेरै नकारात्मक कुराहरू हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले त्यो प्रवाह गरिरहेका छौँ अप्रत्यक्ष रूपबाट। त्यो अप्रत्यक्ष रूपमा घट्ने ती घटनाहरूको न्यूनीकरणका लागि हामीले चाहिँ यो आज हामी तेस्रो वर्षमा यो अभियान थालेको हाम्रो यो तेस्रो वर्ष हो। तसर्थ हामीले हाम्रो नेपालका यो कलाउँदो उमेरमा कसैले पनि बाटो नबिराओस्, कसैले पनि आफ्नो भविष्यलाई अहिले हजुर हामीलाई यहाँ सोध्ने हो भनेदेखि के बन्नुहुन्छ के बन्नुहुन्छ भनेर सोध्ने हो भने डक्टर, पाइलट, इन्जिनियर बन्छौँ भनेर भनिन्छ हामीले। अनि तस सँगसँगै हामीले ती सपनाहरूलाई भुलेर हामीले बाटो बिराएर हामीले छोटो निर्णय गरेर हाम्रो जिन्दगी नै एउटा जिन्दगीमै हामीले चाहिँ फुलस्टप लगाउन नचाहँदा नचाहँदै फुलस्टप लगाइरहेको अवस्था, त्यो न्यूनीकरणका लागि त्यसको लागि हामीले चाहिँ जुन जुना चलचित्र निर्माण गऱ्यौँ त्यो जुना चलचित्र यहाँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म एउटा चलचित्र निर्देशकको हैसियतले मलाई अझ तपाईँ यो माइक समातेर यहाँ आएर अगाडि यो चलचित्रको बारेमा दुई शब्द राखिदिनु भयो भने साँच्चीकै म दोस्रो जुना टु भनौँ अब अन्य चलचित्र ल्याउँदै गर्दा मलाई थप हौसला प्रदान हुन्थ्यो भन्दै एकजना विद्यार्थी भाइ बहिनीहरू आइदिनुहोस् न ल, बोइजबाट एकजना, गर्ल्सबाट एकजना, र समग्रमा जो आउँदा पनि हुन्छ है। यता अगाडि गर्ल्सहरू हुनुहुन्छ, गर्ल्सै आइदिनुहोस् न। अन्य यताबाट आइदिनुहोस्, आउनुहोस्। तसर्थ अरू अन्य भाइ बहिनीहरू पनि बोल्नको लागि चाहिँ हामीले सबैलाई सबैलाई बोल्छु भन्ने अगाडि आइदिनु होला है। ल अब बहिनीको भनाइ सुनौ। ल बहिनी आइदिनुहोस् अगाडि। यसलाई यस हातमै समातिदिनुहोस् त। ओके
धन्यवाद मलाई यो अवसर प्रदान गर्नुभएकोमा। सर्वप्रथम त यस चलचित्र एकदमै उत्कृष्ट थियो। नेपाली समाजमा घट्ने घटनालाई यथार्थ रूपमा प्रस्तुत गरेको थियो। अहिले पनि नेपालमा विगत ठाउँहरूमा र दुर्गम ठाउँहरूमा यस्ता बाल विवाह, छाउडी प्रथा अझै पनि प्रचलनमै छन्। यसको उन्मूलन गर्नको लागि यो चलचित्रले जनचेतना पनि जगाउनेछ। एकदमै उत्कृष्ट लाग्यो। हामी सबै रोयौँ पनि। यसले नेपाली समाजमा एकदमै जनचेतना फैलाउँछ, सबैलाई शिक्षा प्रदान गर्छ। यस्तो संस्कृति र कुप्रथालाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। धन्यवाद।
Thank you so much बहिनी। साँच्चीकै तपाईँलाई यो जुना चलचित्रले तपाईँको भविष्य उज्जवल बनाइदियोस्। धेरै धेरै शुभकामना। त्यसै गरी भाइको भनाइ सुन्छौँ।
सर्वप्रथम श्री जीवन सेन्चुरीज्यूलाई एकदमै धन्यवाद। यति ठुलो मञ्चको अगाडि हाम्रो यति ठुलो हलमा हामीलाई यो चलचित्र देखाइदिनु भएकोमा। वास्तवमै चलचित्रमा हाम्रो पहिला नेपाली समाजको एक विस्तृत घटना विस्तार गरिएको छ। पहिला नेपाली समाजमा घटिने विभिन्न रूढिवादी परम्पराहरूलाई झल्काइएको छ। हामी विद्यार्थीहरूलाई पनि यस मार्गमा हामीलाई प्रेरणा मिलेको छ। हामीहरू पनि अब बिस्तारै यही मार्गमा हिँड्नेछौँ, यस्तो प्रथाहरूको अन्त्य गर्नेछौँ। उहाँको प्रेरणा वास्तविक उहाँले चलचित्रमा दिनुभएको प्रेरणा वास्तविकमै हाम्रो मानव जीवनको लागि अमूल्य छ। फेरि पनि धन्यवाद यसको चलचित्र बनाई हामीलाई एकछिन भावुक र यति धेरै प्रेरणा दिनुभएकोमा।
Thank you so much भाइ। त्यसै गरी बहिनी आउनुहुन्छ। ल
सबैले चलचित्र हेर्नुभयो, त्यसमा मैले पनि हेरेँ। र यस चलचित्रले के सन्देश दिन्छ भने हामीले बाल विवाह गर्नु हुँदैन। बाल विवाह गर्यो भने धेरै समस्याहरू आउन सक्छन्। जस्तै तपाईँहरूले देख्नुभयो नि त्यो जुनाको कसरी निधन भएको छ। बिचरा त्यति सानै उमेरमै उसलाई थाहा पनि थिएन कि उसको विवाह हुँदैछ। खेलेर खाने उमेरमा पनि त्यो उसलाई थाहा नभई नभई जबरजस्ती आफ्नो आमाको काख छोड्न परेको छ।
धन्यवाद। म सन्जिला सुवेदी। यहाँ आएर मलाई केही भन्न दिनुहुनुभएकोमा एकदमै धन्यवाद। हामीले जुन हाम्रो किताबमा पढेका हुन्थ्यौँ सामाजिक विकृतिहरूको बारेमा, अहिले हामीले चलचित्र माध्यमबाट केही थाहा पाउन पायौँ। यो एकदमै सन्देशमूलक चलचित्र थियो अनि मोस्ट इम्पोर्टेन्टली एकदमै इमोसनल थियो। यहाँबाट हामीले धेरै सन्देश पाउन सक्छौँ। हामीले पनि अब सामाजिक समस्याहरू विकृतिहरूको बारेमा अब केही गर्नुपर्छ, अन्त्य गर्नुपर्छ भन्ने एकदमै सन्देश पायौँ। धन्यवाद।
ए ए ए यो यसलाई हटाइदिउँ। Thank you so much बहिनी, मिठो भनाइ राखेर गइसक्नु भएको छ। यो भनाइ हामीले यो बन्द फिल्म हलमा मात्र सीमित गर्ने छैनौँ। जुन यसरी यहाँ कैदहरू भइरहेको छ, यताबाट हाम्रो आदरणीय शिव सरले चाहिँ लाइभ पनि गरिरहनु भएको छ होइन। हामीले यो तपाईँहरूको भनाइ, तपाईँहरूले दिएको यो जुन सुझाव सल्लाह र जुन तपाईँले प्रतिक्रिया छ नि, यो हामीले यो बन्द कोठामा कदापि राख्ने छैनौँ। हामी सामाजिक सञ्जालमा र हामीले सम्भवतः उत्कृष्ट डेट पायौँ भने केही समयपछि चाहिँ हामीले यो ठुलो स्क्रिनमा नेपालभर र विश्वभर हामीले चाहिँ एकैचोटि प्रदर्शन गर्ने तयारी पनि जुटिरहेका छौँ। उत्कृष्ट डेट नपाएको अवस्था छ, त्यो कारणले गर्दाखेरि त्यो त्यति बेला पनि हामीले त्यो हलमा चलचित्र हामीले डिस्ट्रिब्युट गर्ने बेलामा हामीले यी तपाईँहरू बोलेका प्रतिक्रियाहरू छन् नि जति पनि उत्कृष्ट भनाइहरूलाई हामीले चाहिँ त्यो स्क्रिनिङ गरिनेछ। त्यति बेला तपाईँहरूले पनि आफ्ना भनाइहरू चलचित्र हलमा लागिरहँदाखेरि, विश्वभर लागिरहँदाखेरि आफ्नो अनुहार यो ठुलो पर्दामा पनि साँच्चीकै हेर्न पाउनुहुनेछ है। अब कोही हुनुहुन्छ बोल्ने? कोही हुनुहुन्छ अब अगाडि बोल्ने, अगाडि आएर बोल्ने?
र यसो गरी प्रदान गर्नुहुने साँच्चीकै यस म्याङ्गो जनज्योति हलका आदरणीय सर सञ्चालकज्यू भनौँ या आदरणीय शिव सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस्तो टाढाको स्कुलबाट पनि यहाँसम्म विद्यार्थीलाई यहाँ यो शिक्षाबाट कोही पनि वञ्चित नहोस्, भोलिको भविष्य हामीले पढाइ लेखन र एउटा कलमको टुप्पोमा मात्र हामीले सीमित नराखौँ। यो शिक्षा सिकाइलाई हामीले चाहिँ ठुलो ठुलो भनौँ न एउटा छुट्टै खालको प्लेटफर्मबाट पनि हामीले चाहिँ शिक्षा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षा दिन सकिन्छ भन्ने ठुलो सोचाइका साथ यहाँसम्म चलचित्र अवलोकन गर्नका लागि जुन विद्यालयबाट यहाँसम्म यो दुःख गरेर यहाँसम्म पालिदिनु हुने सम्पूर्ण गुरुवर्गज्यूहरू, गुरुआमाज्यूहरू सबैलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी यहीँ हाम्रो यसै विद्यालयका सरको भनाइ, सरले पक्कै पनि आफ्नो परिचय आफै दिनुहुनेछ, सरको भनाइ सुनौ है।
हजुरको नाम के अरे? धन्यवाद। जुना फिल्मका निर्देशक जीवन सेन्चुरीज्यू, यस फिल्मका यो हलको चाहिँ सञ्चालक के अरे सर हाम्रो शिव उप्रेती सर लगायत यो म्याङ्गो जनज्योति हलका सम्पूर्ण कर्मचारी साथीहरू, आज नेपाल आदर्श शिक्षा सदनको कक्षा 8, 9, 10 मा अध्ययनरत विद्यार्थीहरूलाई यो सामाजिक विकृति विरुद्धको यथार्थ चित्र हाम्रो समाजमा मौजुदा रहेको हालसम्म पनि नेपालको पश्चिमी भेगमा छाउपडी प्रथा लगायत अन्य विविध बालविवाह त अब धेरै नै समस्यामूलक छ। यो चिजलाई पर्दाबाट विद्यार्थीहरूलाई चेतना दिलाउन, समाजमा चेतना फैलाउन जुन सेन्चुरी सरले एउटा फिल्म नाफामूलक उद्देश्यभन्दा पनि समाजलाई परिवर्तन गर्नको लागि जुन फिल्म निर्माण गर्नुभयो, यस्तो जमर्को गर्ने देशमा युवाहरूको, देशमा चाहिने मानिसहरूको खाँचो छ, त्यो यो फिल्मले पूर्ति गर्नेछ र हाम्रो समाजलाई आधुनिक समाजमा रूपान्तरण गर्न सहयोग गर्नेछ र यस्ता फिल्महरूले हाम्रो समाजमा व्याप्त कुरीति हटाउन सक्षम हुन्छन्। मैले पनि आज एकदम यो जुना चलचित्र सामाजिक विकृति विरुद्धको फिल्म भन्ने सुनेको थिएँ र मेरो टाइम, मेरा क्लासहरूलाई म केही थाती राखेर अरू साथीहरूको सहयोगमा मेरा क्लासहरू पनि बाँकी राख्दै मेरा विद्यार्थी भाइबहिनीहरूसँग म पनि आउन म उत्सुक थिएँ र आइसकेपछि यहाँ म बसेँ। जति समय भयो मलाई त यो टाइम गएको पत्तो पनि भएन। फिल्मले जुन शिक्षा दिन खोजेको छ त्यो ग्रहण गरेर हाम्रा विद्यार्थी भाइबहिनीहरूले चेतना फैलाउन एउटा अवेरनेस प्रोग्राम अथवा समाजमा रहेको कुरीति उन्मूलनमा सक्रिय भूमिका प्रदान गर्नेछन् र यस कार्यक्रम यो फिल्म बनाएर समाजलाई एउटा चेतना दिलाउने जुन जमर्को गर्नुभएको छ त्यसप्रति पुनः धन्यवाद दिँदै यस्ता फिल्महरूले देशको एउटा चाहिने सामाजिक रूपमा फड्को मार्न सहयोग गर्नेछन् र आगामी दिनमा पनि यस्ता कुरीति विरुद्धको जुन फिल्म बन्ने क्रम छन् त्यसलाई अझै निरन्तरता दिनुहुन्छ भन्ने कामना गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
Thank you so much sir, हजुरको भनाइ साँच्चीकै यो चलचित्रले जति सन्देश दिन सक्यो हाम्रो माझ, त्योभन्दा अमूल्य तपाईँहरूका शब्द, तपाईँहरूको बुझाइ साँच्चीकै त्यो मेरो मार्गदर्शन बनेको छ। यहाँ आज हामीले जुना चलचित्र देखाउँदै गर्दा झन्डै झन्डै 500को रेसियोमा गइसकेको छ। हामीले यो हलमा मात्र लिएर यो सन्देश प्रभाव पक्कै पनि हुँदैन भन्ने उद्देश्यले चाहिँ हामीले यसलाई चाहिँ के गरेका हौँ भने यो अभियान थालेका हौँ। हामीले पर्दामा हेर्ने डड्याङ डुडुङ डड्याङ डुडुङ गरेका चाहिँ ती चलचित्रहरू इन्टरटेनमेन्टका लागि मात्र हेरेर विशुद्ध समाज रूपान्तरणका लागि होइन, हाम्रो जिन्दगी परिवर्तनका लागि एउटा यो भिडियो सामग्री यति पावरफुल हुन्छ भन्ने साँच्चीकै मलाई लागेको थिएन। यो मात्र हुँदो रहेछ कि भिडियोले देखाएका कुराहरू सत्य हुँदा रहेछन्। भिडियोले हाम्रो मन, हाम्रो भावना सबै कुरा परिवर्तन गर्न सफल हुँदो रहेछ। तर हाम्रो समाज साँच्चीकै सरले भने जस्तो त्यो हाम्रो समाज ठ्याक्कै उल्टो विपरीत दिशामा गइरहेको छ। त्यो अवस्थालाई परिवर्तन गर्नका लागि हामीले जुन जति चलचित्रबाट सन्देश दिन सकियो, आगामी दिनहरूमा ती समाज बिगार्ने खालका, ती हाम्रो मन बिगार्ने खालका, ती उश्रृङ्खल खालका ती दृश्यहरू चाहिँ साँच्चीकै त्योलाई चाहिँ हामीले स्टपै गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले बन्दै चाहिँ गर्नुपर्ने हुन्छ। अब चाहिँ यो चाहिँ हेर्ने होइन, हामीलाई मोटिभेसनल चाहिन्छ। हामी भोलिको भविष्य सुनिश्चितका लागि, भोलिको भविष्य हामीले निर्माणका लागि साँच्चीकै हामीले यस्ता खालका चलचित्र हेर्नुपर्छ भनेर चाहिँ देखाउनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो अभियान थालेका हौँ। यो अभियानमा जति पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जति पनि जोडिनु भएको छ, साँच्चै गरेर धेरै धेरै विशेष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी अब यो म्याङ्गो जनज्योति हलमा अब केही दिन, अझ केही हप्ता, केही दिन अझै हामी रहनेछौँ। यहाँ यो सन्देश चाहिँ प्रवाह गर्नेछौँ। यो सन्देश तपाईँहरूले घर घरमा लानुपर्नेछ। आमा, मैले आज जुना चलचित्र हेरेँ, यस्तो यस्तो कथा विषयवस्तु रहेछ। बा, मैले यस्तो यस्तो कथा विषयवस्तुमा आधारित एउटा सामाजिक चलचित्र हेरेँ। काकी होइन, बहिनी, दिदी सबैलाई यो खबरबाट कोही पनि वञ्चित नहोस् भन्न चाहन्छु। र अन्त्यमा जाँदा जाँदै मैले हजुरहरूलाई के भन्न चाहन्छु भने जुनाप्रतिको माया साँच्चीकै कति छ? यो जति धेरै माया छ नि, एउटा हामीले यो मौखिक रूपमा म सुन्न चाहन्न। मलाई चाहिँ साँच्चीकै सरले चाहिँ एउटा मैले के भन्न चाहन्छु भने सरलाई यो जुनालाई जति हेर्नुभयो नि, यसको चाहिँ सानो तपाईँलाई मनमा लागेका कुराहरू एउटा लिखित एउटा पानोभरि भरिने गरी, एक पान्ना भरिने गरी सन्देश लेखेर साँच्चीकै मलाई चाहिँ त्यो पनि उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो समाज यो के हुन्छ भने यो हेरेर हामीले यो चाहिँ एउटा सिलेबसको रूपमा तपाईँहरूले साँच्चीकै कक्षा कोठामा सिलेबसको रूपमा चाहिँ तपाईँहरूले त्यो प्रस्तुत गरिदिनु भयो भनेदेखि अझ प्रभावकारी हुनेछ। यहाँ चलचित्र हेरेर यहाँ ढोकाबाट बाहिर गइसके पछाडि ती कुराहरूलाई नबिर्स्यौँ हामीले है। त्यही हुनाले चाहिँ सबैले चाहिँ सरलाई एउटा एक एक पान्नामा भरिने गरी त्यो सन्देश चाहिँ उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरू सामु जुना चलचित्रले जे जति सन्देश दिन सक्यो तपाईँहरूको जिन्दगीमा, तपाईँहरूको जिन्दगीलाई निर्णयको टुङ्गोमा पुर्याउँदै गर्दा तपाईँहरूले एक कदम पछाडि हटेर जुना चलचित्रलाई सम्झिनुहोला, अनि मात्र तपाईँहरूको जिन्दगीको निर्णय गर्दै अगाडि बढ्नुहोला भन्दै तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूसँग बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।
जीवन सेन्चुरीज्यू एउटा सामाजिक कथावस्तुमा बनेको चलचित्र जुना लिएर एउटा अभियानको रूपमा, एउटा अवेरनेस प्रोग्रामको रूपमा देशव्यापी रूपमा हिँडिरहनु भएको छ र विदेशमा पनि छिटै यसको प्रदर्शन हुँदैछ। विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने सिनेमा धेरै हुन्छन्, नेपाली सिनेमाहरू, बलिउडका सिनेमाहरू, बलिउडमा पनि साउथका सिनेमाहरू, हलिउड सिनेमाहरू, कोरियन सिनेमाहरू, धेरै किसिमका सिनेमा, अहिले त झन् वेब सिरिज धेरै चिजहरू आएका छन् इन्टरटेनमेन्टको लागि। ती सबै चिजमध्ये वर्षमा कहिलेकाहीँ एक दुई सौ मात्र, यहाँले अघिल्लो वर्ष नालापानी हेर्नुभयो, अहिले जुना हेर्नुभयो, किन हामीलाई यही चलचित्र सेलेक्ट गरेर ल्याइयो, हामीलाई अर्को फिल्म पुष्पा देखाइदिएको भए पनि हुन्थ्यो भन्ने बाबुनानीलाई लाग्यो होला होइन, अर्को कुनै सिनेमा भएको भए अझ राम्रो हुन्थ्यो भन्ने लागेको होला। यसमा बाबु नानीहरूले पाठ्य पुस्तकमा पढ्नुपर्ने कुराहरू पनि छ, जुन कुराहरू पढ्दाखेरि कति बुझ्यौ कति बुझेनौ, त्यही कुराहरू प्रत्यक्ष सिनेमाको रूपबाट हेर्दाखेरि त्यसलाई श्रव्य दृश्यको माध्यमबाट अझ धेरै बुझ्न सकिन्छ भन्ने उद्देश्यले एउटा सन्देशमूलक चलचित्र बनेको थियो र त्यसैलाई एउटा अभियानको रूपमा अगाडि बढाएको छ। र हामी म्याङ्गो जनज्योति सिनेमा हल परिवार पनि पूर्वी चितवनमा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई जुना देखाउने अभियानमा जोडिएका छौँ। अब यहाँहरूको धेरै समय हामीले डिस्टर्ब गरिसक्यौँ, थोरै
चलचित्र जुनालाई चिठी लेख्नु।
त्यो अघि डाक्टर साहबले भन्नुभएको कुरामा यहाँले चलचित्र जुनालाई चिठी भनेर लेख्नुहोला है। उहाँको मन एकदम कमलो छ, भोलि त्यो चिठीबाट एकदम प्रभावित भएर बाबु नानीहरूलाई पुरस्कृत गरिदिन पनि सक्नुहुन्छ होइन, त्यो मलाई त्यस्तो लाग्छ। एकदमै भित्र लागेको कुराहरू लेख्नुहोला। अब हामी यो लक्की ड्रमा पनि जानेछौँ। त्योभन्दा अगाडि थोरै समय, छोटो समय म कमल सरको पनि कुराहरू सुन्न चाहन्छु यो जुना चलचित्रको विषयमा, र त्यसपछि हामी लकी ड्रमा जानेछौँ।
म्याङ्गो ज्योति जन व्यवस्थापन टिमका सम्पूर्ण व्यवस्थापक कर्मचारी मित्रहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, म सामाजिक शिक्षक यो जुना चलचित्र यसले दिन खोजेको सन्देश र यसले समाजमा पार्ने प्रभाव एकदम उत्कृष्ट लाग्यो। कक्षामा पढाउँदै गर्दा बालविवाह हुन्छ भन्दा अथवा यस्तो छाउपडी प्रथा छ, महिला हिंसा छ भन्दा विद्यार्थीहरूलाई जति बुझाउन विषयवस्तु प्रस्तुत गर्न अथवा उदाहरणहरू दिनुपर्थ्यो, त्यसमा एउटा उत्कृष्ट उदाहरण चाहिँ जुना चलचित्र बन्ने छ। यसले अलि विगत ठाउँहरूमा अलि आर्थिक रूपमा विपन्न र चेतनाको अभाव भएका मानिसहरूमा भएको सामाजिक समस्याहरू छर्लङ्ग पारेको छ। एउटा चित्रले हजारौँ शब्द बोल्छ भन्ने गरिन्छ, यसले त लाखौँ शब्द बोलिसकेको छ। विद्यार्थीहरूलाई बुझाउनको लागि यसले एउटा शैक्षिक सामग्रीको रूपमा काम गर्नेछ र विशेष रूपमा गत साल पनि एउटा नालापानी फिल्म निर्माण गरेर यही हलमा विद्यार्थीहरूले हेर्न पाएका थिए। त्यसलाई पनि एउटा शैक्षिक सामग्रीको रूपमा हेरेको विद्यार्थीहरूलाई स्मरण गराउँदै विषयवस्तु स्पष्ट पार्न सहयोग मिलेको थियो र यसले पनि अझ सहयोग मिल्नेछ र समाजको समस्यालाई छर्लङ्ग पार्ने काम यसले गरेको छ। यो चलचित्र निर्माता, निर्देशक, यसका कलाकारहरू लगायत सम्पूर्ण टिमलाई म मुरी मुरी धन्यवाद दिनेछु र दिन चाहन्छु र साथै यो चलचित्रको सफलताको साथसाथै अझै पनि यस्तै सन्देशमूलक चलचित्रहरू निर्माण गर्ने प्रेरणा उहाँहरूले प्राप्त गर्नुहुन्छ भनी शुभेच्छा राख्दै, आशा राख्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
आभारी छौँ। हामीले एउटा कार्यक्रम सुरु गरेका छौँ, विशेष गरी म्याङ्गो जनज्योति सिनेमा हलमा यो वर्षभरि नै हरेक दिन सिनेमा हेर्ने दर्शकहरूलाई हामीले मौलाकाली केबल कार, जुन एउटा धार्मिक र पर्यटकीय हिसाबले पनि अहिले उत्कृष्ट रहेको छ, मौलाकाली केबल कारको हामीले टिकट, हामी टु वे टिकट निःशुल्क रूपमा हामीले यहाँ उपलब्ध गराउँदैछौँ। यो हामीले चाहिँ यहाँ त्यो पपकर्न ब्यागमा त्यहाँ चाहिँ हामीले रोल नम्बर लेखेका छौँ, 1 देखि 41 सम्म छ। क्लास 10मा चाहिँ कुनै सेक्सनमा 41 सम्म भएको र अरू 8 9मा 30 अराउन्डमा भएको हामीले पाएका छौँ। अब त्यहाँ यहाँ भएका यहाँ प्रेजेन्ट हुने भाइ बहिनीहरूको रोल नम्बर आयो भने सेक्सन वाइज हामीले थुत्छौँ, आयो भने अगाडि आइदिनु होला, हामीले टिकट यहीँ उपलब्ध गराउनेछौँ। यो टिकट यहाँहरूलाई हामीले दिनेछौँ। अब ढिला नगरी म बिन्दु सरलाई
10 न्युटनबाट
त्यो थुतिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यो थुतिसकेपछि हामीले फेरि त्यहीँ राख्नेछौँ। त्यहाँ 1 देखि 41 सम्म छ। सर्वप्रथम क्लास 10मा न्युटन र आर्किमिडिज होइन, दुईवटा सेक्सन भएको हामीले पाएका छौँ। सर्वप्रथम न्युटन सेक्सनबाट हामी थुत्दैछौँ। बिन्दु सर, न्युटन सेक्सनबाट हेरौँ कति रोल नम्बर पर्छ। हेरौँ है कति रोल नम्बर पर्छ। Roll number, lucky roll number रहेको छ 4, रोल नम्बर 4। कृपया अगाडि आइदिनु होला है। न्युटन सेक्सनबाट roll number 4, class 10 Newton section roll number 4 अगाडि आइदिनु होला। त्यहीँ हालौँ त्यो फेरि फेरि त्यो
विराज पौडेल भाइलाई बधाई छ।
क्लास 10 न्युटन सेक्सनबाट रोल नम्बर 4 का विराज पौडेल भाइलाई बधाई छ। ल बधाई छ सर। यो टिकट बिन्दु सर, हामीले सर यो टिकट हस्तान्तरण गरिदिनु होला। यो मौलाकालीका केबल कारको टु वे टिकट हो है। ल त्यसै गरी अब आर्किमिडिज सेक्सनबाट पनि हामी थुत्दैछौँ। बिन्दु सर, क्लास 10 हुन्छ, पालै पालो थुत्नु भयो नि हुन्छ कमल सरलाई। आर्किमिडिज सेक्सनबाट ठिक छ, आर्किमिडिज सेक्सनबाट रोल नम्बर 5।
संस्कार कालाखोटी पर्खिन है, होइन असीम मल्ल है, पर्खिन फेस हेर्छु।
असीम मल्ल।
क्लास 10 आर्किमिडिज सेक्सनबाट असीम मल्ल भाइलाई बधाई छ। भाइले मौलाकालिका केबल कारको टिकट पाउन सफल हुनुभएको छ।
भाइ होस्टेलमा बस्ने भाइ, सर म्याडमले म्यानेज गरिदिनु।
ल बधाई।
होस्टेल बस्छन् कि।
ए भाइ होस्टेलमा बस्नु हुँदो रहेछ, भाइलाई बधाई छ है भाइ है।
ल बधाई छ बाबु, जाऊ लिएर टिकट सारो।
त्यसै गरी क्लास 9 डार्विन सेक्सनबाट प्रेम सरले अब थुत्दै हुनुहुन्छ है। डार्विन सेक्सनबाट लकी को हुनुहुन्छ, प्रेम सरले थुत्दै हुनुहुन्छ।
6।
रोल नम्बर 6 6, डार्विन सेक्सनबाट रोल नम्बर 6 लस्करै आएको छ है, लस्करै पछाडि पछाडि ल
Sohita Subedi, Sohita Subedi,
हजुर। Darwin section class 9बाट सोहिता सुवेदी, उहाँलाई धेरै धेरै बधाई छ। सरी हस्तान्तरण।
Sohita congratulation.
त्यसै गरी आइन्स्टाइन क्लास 9 आइन्स्टाइन सेक्सनबाट अब भवानी म्याडमले थुत्नुहुनेछ। भवानी म्याडम नहेर्नु होला।
35।
रोल नम्बर 35
एउटा उहाँले दोहोऱ्याउनुहुन्छ, एउटा मैले दोहोऱ्याउँछु।
रोहन चौधरी।
रोहन चौधरी भाइलाई धेरै धेरै बधाई छ।
एक घन्टा कि अब एक घन्टा कि है,
अब हामी क्लास 8,
एक घन्टा कि
अब क्लास 8 को गण्डकी सेक्सनतर्फ जाँदैछौँ। फेरि एकपटक बिन्दु सरलाई 39 छ कि छैन?
पछाडिले थुत्नु भएछ
39।
39 गण्डकी सेक्सन 39।
दौडे। चौधरी सुजित सरको भतिजो होइन, के हो?
ल
एलिजेन हो,
हजुर,
एलिजेन चौधरी।
एलिजेन चौधरी भाइलाई बधाई छ क्लास 8 गण्डकी सेक्सनबाट बधाई छ।
एलिजेन ल
त्यसै गरी अब अन्तिम हाम्रो लकी ड्रको आजको अन्तिम रहेको छ कोशी सेक्सन क्लास 8बाट कमल सरले थुत्नुहुनेछ त्यहाँ गोला। को रहेछ है त क्लास 8 कोशी सेक्सनबाट रोल नम्बर 10 सम्पूर्ण
सायुज कुँवर,
सायुज कुमार भाइ, कोशी सेक्सन क्लास 8 सायुज कुमार भाइलाई धेरै धेरै बधाई छ।
गुरुराज सरको छोराले पायो क्या, गुरुराज कुँवर।
ए अब लगभग आज हामी यो जुनाको विशेष प्रदर्शनीको अन्त्यतिर छौँ। यसमा हामीले थोरै गोला प्रथा पनि जोड्यौँ। मैले यो लकी ड्रको टिकटको बारेमा थोरै भने है। यो मौलाकालिका केबल कारको टिकट हो। विद्यार्थी भाइ बहिनीहरू आफैले सदुपयोग गर्न पनि सक्छौ, आफ्नो बुवा आमा आफन्तलाई साथीभाइलाई दिएर पनि सदुपयोग गर्न सक्छौ। यो टिकट मौलाकालिका हामी जाँदाखेरि जाने बेला
कति समय?
सकियो, यो लगभग 2 हप्ता जस्तो समयसम्म यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। हामीले हाम्रो स्ट्याम्प हानेर दिएका छौँ। आफूले पनि सकियो, आफ्नो साथीभाइ आफन्त इष्टमित्रलाई पनि प्रयोग गराउन सकियो। अहिले धार्मिक र पर्यटकीय दृष्टिकोणले उत्कृष्ट गन्तव्यको रूपमा रहेको छ। त्यो टु वे टिकट हामीले बाबु नानीहरूलाई उपलब्ध गराएका छौँ। अब यो सँगै आजको हाम्रो जुना चलचित्र प्रदर्शनीको सम्पूर्ण कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछौँ। हस्, धन्यवाद।